र आमाले के भन्नुभयो भने पलदालाई, त्यो हामीसँग छ है, त्यो अडियो चाहियो भने तपाईँलाई म दिन सक्छु।
ए, अडियो छ त्यो।
बाबु हात जोडेर, बाबु यसलाई 20 वर्ष कटेपछि म बिहे गर्छु भनिदिनुहोस् प्लिज, यो मर्से पछि त बिर्सिहाल्छ नि, बच्चा बच्ची दिमागको केटाकेटी बिर्सिहाल्छ बाबु, अहिले सानो उमेरमा भएर यस्तो भने कि हो भनेको छ क्या होइन, त्यो भनेको छ।
ए
त्यो मिटिङमा सबै छ उहाँहरूको, हामी छौँ। त्यसपछि पल्दाले त्यति हुँदा पनि भन्नु भएन है, ल म 20 वर्ष पुगेपछि तिमी अहिले राम्रो काम गर्दै गयो, राम्रो भयो भने केही सोचौँला भने हो।
यदि प्रेग्नेन्ट भइदिएको भए ल ठिकै हुन्थ्यो, बिहे गर्न हुन्थ्यो भन्ने त्यो के हो? त्यो वास्तविकता के हो त?
तपाईँले सही सही क्वेसन गर्नुभयो।
ल
त्यो हामीले डराएर धम्काएर बोल्न लागेको हो त्यो।
पलजीलाई
अनि दाइहरूले भन्नुभयो तैँले अलिकति पनि यो केटीले तेरो बारेमा गरी भने पल त जान्छस्, बरु 20 वर्ष पुगेपछि चाहिँ म केही सोध्छु, केही गर्छु, बिहे गर्छु भने होइन त्यो अडिया। फेरि 20 वर्ष पुगेपछि त्यस्तो म सोचौँला भनेर बोल, होइन भने त 20 वर्षपछि त भुलिहाल्छ नि यसले भनेर पनि सिकाउने हामी नै हो फेरि होइन।
ए
यो बोल भनेर हामीले नै बोल्न लाग्यो क्या।
जबरजस्ती बोल्न लाग्यो।
डर तरास, मान्छेलाई करियरभन्दा प्यारो के हुन्छ? सँगै बस्ने, तलमाथि खाने, यो गर्ने होइन। मैले समीक्षा बहिनीलाई मैले किन मार्नु, समीक्षा त मेरो टिमको मान्छे हो नि होइन, हो किन भन्नु त? बरु केही हुन्थ्यो भने पल्सामाथि गेम खेलिरहेको थियौँ हामीले होइन। समीक्षा त हाम्रो टिमको मान्छे, उसले त्यो बहिनीले त्यो अहिले आएर चाहिँ त्यो कुरा चाहिँ मिस्टेक बोले हो है। समीक्षाले त्यो कुरा चाहिँ एकदम मिस्टेक बोले हो, त्यो हुनै नहुने कुरा हो। सायद मलाई लाग्छ त्यो पोस्ट चाहिँ दाइले गर्नुभएको थियो अरे होइन, घरबेटीको छोराले यस्तो यस्तो गरेको बोलेको, राति 1-2 बजे बोलेको होइन, दाइ आउनुहोस् बसौँ खाम भनेको त्यो के के थियो अरे होइन, त्यो कुरा बोलेको थियो अरे। अनि त्यो चाहिँ पछि समीक्षाकै उसमा चाहिँ कल समीक्षाले फोन गरेर दाइ म मर्छु डुब्छु भनेर त्यसरी डिलिट गर्न लगाएको अरे। त्यो कुरा सोध्नुहोस् है तपाईँ, म I don't know, मलाई थाहा छैन के हो, सोध्नुहोस्, मलाई थाहा छैन। अब यतिसम्म प्लान भयो भने यो के भयो होला भनेर तपाईँले पनि कमन सेन्स लाएर बुझ्ने कुरा हो यहाँनिर होइन।
के हो यो कुरा आयो तपाईँ?
म भन्छु है, म भन्छु समीक्षाको घरबेटी अङ्कल आन्टी दाई भाउजूलाई राम्रोसँग चिन्दछु म।
हजुर,
मेरो वाइफ समीक्षा त्यहाँ बहिनी त्यहाँ बस्दै गर्दा हामी पनि कहिले त्यहाँ जान्थ्यौँ, कहिले समीक्षा बहिनी हाम्रोमा आउनुहुन्थ्यो होइन। मलाई लाग्छ काठमाडौँमा उहाँहरू जति राम्रो घरबेटी कोही पनि छैन होला क्या। उहाँ घरबेटी होइन, फ्यामिली हो उहाँ। समीक्षालाई त यति सपोर्ट गर्नुहुन्थ्यो नि उहाँहरूले, खाना राति 12 बजी जाँदा खाना तताएर राखिदिनुहुन्थ्यो, लुगाहरू धोएर माथि सुकाएर उठाएर पठाएर राखिदिनुहुन्थ्यो, रुम सफा गरिदिनुहुन्थ्यो। यो के वास्तविक कुरा, साँचो कुरा भन्नुपर्छ क्या सर होइन। तपाईँले पञ्चेबाजा बजाएर बिहे गरेर ल्याएको श्रीमती र होइन कसैले जिम्मा लगाइदिएर पठाएको श्रीमतीमा त तपाईँको सोच्ने नजर, मनमा सोच्ने कुरा त फरक हुन्छ होइन। त्यो कुरा त्यही भएर उहाँले त्यो भन्नुभयो होला।
भनेपछि डर त्रासमा उहाँलाई केही कुरा भन्न बाध्य बनाइयो र त्यो सार्वजनिक गरियो अडियो।
अडियोमै सुन्नु न, अडियोमै सुन्नु न सर, तपाईँले हामीले बोलेका कुराहरू पनि प्रष्ट छन् अडियोमा होइन। त्यो फेजमा त त्यो प्लान भएको थियो भने पछिल्लो समय आइपुग्दा त के के भएको थियो कि होइन, जुन मैले हुन दिइनँ क्या होइन। म मेरो नैतिकताले पछिल्लो समय आएर त्यो टिम आउट भयो नि होस् के, बरु म यो संसारमै नरहने नरहँ के, मरेर गयो नि जाउँ के, तर म मरेर जानुभन्दा पहिले मैले यो वास्तविकता बोल्नुपर्छ भनेर म आज यहाँ मलाई सम्राट भाइ, दुर्गेश दाई र सरोजली सरलाई मार्दै हुन्छ, केही हुन्छ होइन। उहाँको पनि फ्यामिली छ, लाइफ छ, बिचरा सडकबाट अहिले काठमाडौँसम्म आएर थोरै पैसा केही कमाउँदा होइन उहाँका दुश्मनहरू बढे होलान्, तर हामीले नियोजित तरिकाले फसाइदिन त भएन नि। फसाइयो हामीले आफ्नो, मैले आफ्नो मजा लिएँ, जति मेरो पर्सनल दुश्मनी थियो म त्यो गेममा समावेश भएँ, प्रलोभन परेँ, मैले गरेँ, तर फाइनल्ली राइट कुरा चाहिँ भन्नुपर्छ सर, यही नै हो। तपाईँ जानुहोस्, दुर्गेश दाईलाई पनि सोध्नुहोस्, सरलाई सोध्नुहोस्, सम्राटलाई सोध्नुहोस्। अहिले त उनीहरूले फेरि कृष्णले यस्तो भन्यो है भनेर उनीहरूको गेम अर्कै होला होइन। हामीहरू गेमर नै हो, हामीहरूले कुरा बदल्न सक्छौँ, यही नै कुरा हो। समीक्षा बहिनीले कुरा फेर्न सक्छिन् होला, के होला होइन। समीक्षा बहिनीले त मलाई, म म्यासेज तपाईँलाई दिन्छु, मलाई भेटेर दाइ तैँले यो कुरा मलाई सपोर्ट गर्नेस् भने तँलाई हेरेसमेन्टको केस हालिदिन्छु भनेछ सर। यहाँ छ यी मोबाइलमा, कहाँ मोबाइल कहाँ छ अहिले?
त्यस्तो पाउनु भयो ब्ल्याकमेल।
यहीँ मोबाइलमा छ। मलाई मेरो नम्बरमा म्यासेज गरेछ, तँलाई आफ्नो दाइभन्दा बढी सोचेको, तैँले धोका दिने होइन, तैँले तँ यस्तो पापी छस् भन्ने थाहै थिएन। हरेक मिटिङमा रोक्छ, किन धोका दिस्, तँलाई पलले किन्यो कि पैसाले भनेको छ? मलाई कसैले पैसाले किने होइन।
पल शाह चाहिँ समीक्षाजीको बोयफ्रेन्ड होइन, होइन? उहाँहरू बिचमा कुनै त्यस्तो सम्बन्ध छैन।
पल दाई आफैमा काममा व्यस्तता, महिनामा एक महिनाको 30 दिनको महिनामा, 32को पनि हुन्छ नि त कहिले महिना, 30 दिनको महिनामा 28वटा म्युजिक भिडियो गर्ने बिजी मान्छे हो उहाँ। त्यो सम्झिँदा त, त्यो भन्दा त अहिले पनि मलाई मान्छेले गाली गर्नुहुन्छ होला, तर मेरो म्यानेजरको रेकर्डमा छ होइन, उहाँ त्यति बिजी मान्छे हो। समीक्षा र पल बिचको मैले बुझेअनुसार है, मेरो पर्सनल पोइन्ट भ्यू, दुई चारवटा म्युजिक भिडियो गर्नुभयो उहाँले, सुर्ती मार्दा मार्दै या दुई चारवटा अरू एउटा दुईवटा तिन चारवटा म्युजिक भिडियो गर्नुभएको छ होइन। त्यो गीतको सहकार्य भन्दा, गीत सङ्गीतको व्यावसायिक सहकार्य भन्दा बाहिर कुनै पनि त्यस्तो खालको सम्बन्ध छैन। पल दाइको बानी कस्तो छ, उहाँ एकदम दयालु, कसैलाई देखे माया गर्ने, रेस्पेक्ट गर्ने, केयर गर्ने। त्यो बानी गलत हो भने त्यो I don't know होइन, त्यो गर्न मानवीय गुण उहाँमा हुनु नहुनु नै राम्रो हो भने त्यो आफ्नो ठाउँमा छ। तर पल दाइ र समीक्षा बिचको त्योभन्दा बाहेक कुनै पनि आन्तरिक सम्बन्ध छैन। जुन दिनदेखि म पल्साको म्यानेजर बनेर हिँडेँ, पल समीक्षा त धेरै पछि भेटेकी हुन् पल दाइसँग होइन। जुन मान्छेले सुर्ती मार्दा मार्दै गयो जमाना भन्ने गीतबाट भेट भयो भनेको छ नि, त्यो रङ हो होइन। त्यो शुभ मिडियाको गीत छ नि, ओल्लो पाखाबाट पल्लो पाखा हेर्दैछु आउँछ कि जस्तो लाग्छ तै पनि भन्ने गीतमा पोखरामा भेट भएको हो। जुन समीक्षा बहिनीले भनेको छ नि, त्यहाँ पोखराको के होटेलमा चाहिँ हाम्रो यो भयो, यो गर्न खोजियो, त्यो गर्न खोजियो, टोटल रङ हो। पल दाइसँग म सुतेको छु पल दाइसँग।
ए तर पलजीको फेरि त्यो अडियो आयो नि होइन, यदि प्रेग्नेन्ट भइदिएको भए ल ठिकै हुन्थ्यो, बिहे गर्न हुन्थ्यो भन्ने, त्यो के हो?
हो, तपाईँले सही सही क्वेसन गर्नुभयो।
त्यो वास्तविकता के हो त ल
त्यो हामीले डराएर धम्काएर बोल्न लागेको हो त्यो।
पलजीलाई?
अनि दाइहरूले भन्नुभयो तैँले अलिकति पनि यो केटीले तेरो बारेमा गरी भने पल त जान्छस्, बरु 20 वर्ष पुगेपछि चाहिँ म केही सोध्छु, केही गर्छु, बिहे गर्छु भने नै त्यो अडिया। फेरि 20 वर्ष पुगेपछि त्यस्तो म सोचौँला भनेर बोल, होइन भने त 20 वर्षपछि त भुलिहाल्छ नि यसले भनेर पनि सिकाउने हामी नै हो फेरि होइन।
ए
यो बोल भनेर हामीले नै बोल्न लाग्यो क्या।
जबरजस्ती बोल्न लाग्यो।
डर तरास, मान्छेलाई करियरभन्दा प्यारो के हुन्छ होइन। मान्छेले यत्रो रात दिन नभनी, घाम पानी नभनी, जाडो नभनी गरेको दुःख र स्ट्रगल होइन, सबैको एउटा रेस्पेक्ट गुमाउनु भन्दा त बरु बोल्छु। त्यो थाहा थिएन फेरि पल्दाले त्यो अडियो रेकर्ड भइरहेछ भन्ने थाहा थिएन, त्यो पनि हाम्रै प्लान हो।
अनि पलजीले त जस्तो त्यो मेरो अडियो मेरो हो भन्नेमा चाहिँ अलिकति मलाई शङ्का छ भन्नुभएको छ सायद।
होस्, उहाँले शङ्का छ किन भन्नुभयो भने त्यो त भोलि पत्ता त लाग्छ होइन, पत्ता हुनु लाग्नुपर्छ। त्यो अडियो उहाँले किन भन्नु भने त्यो डर र धम्कीमा बोलेको कुरालाई तपाईँ कसरी हो भन्नुहुन्छ होइन।
हो।
तपाईँले पञ्चेबाजा बजाएर बिहे गरेर ल्याएको श्रीमती र होइन कसैले जिम्मा लगाइदिएर पठाएको श्रीमतीमा त तपाईँको सोच्ने नजर, मनमा सोच्ने कुरा त फरक हुन्छ होइन। त्यो कुरा त्यही भएर उहाँले त्यो भन्नुभयो होला।
भनेपछि डर त्रासमा उहाँलाई केही कुरा भन्न बाध्य बनाइयो र त्यो सार्वजनिक गरियो अडियो।
अडियोमै सुन्नु न सर, तपाईँले हामीले बोलेका कुराहरू पनि प्रष्ट छन् अडियोमा होइन। त्यो फेजमा त त्यो प्लान भएको थियो भने पछिल्लो समय आइपुग्दा त के के भएको थियो कि होइन, जुन मैले हुन दिइनँ क्या होइन। म मेरो नैतिकताले पछिल्लो समय आएर त्यो टिम आउट भयो नि होस् के, बरु म यो संसारमै नरहने नरहँ के, मरेर गयो नि जाउँ के, तर म मरेर जानुभन्दा पहिले मैले यो वास्तविकता बोल्नुपर्छ भनेर म आज यहाँ के हो।
भनेपछि अहिले तपाईँको पलजीसँग सम्पर्क छ?
मेरो सम्पर्क छैन अहिले उहाँसँग सम्पर्क नभएको। मेरो लास्ट टाइम यो हाम्रो फिल्मको म यस्तो गीत गाउँछुको रेड कार्पेटसम्म म उहाँसँग थिएँ। जब यो प्रशासनिक केसहरू के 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 पऱ्यो भन्यो, त्यसपछि चाहिँ पल दाइले कृष्ण म एकछिनमा आउँछु भनेर जानुभयो। त्यसपछि कुनै पनि कन्ट्याक्ट छैन। म आफ्नै किसिमले बसिरहेको छु, उहाँ आफ्नै किसिमले बसिरहनु भएको छ।
अहिलेसम्म सम्पर्क
बुवा होला या के थाहा छैन मलाई।
जस्तो अहिले त उहाँ प्रहरीको फरार सूचीमा भनेर न्युजहरू आइरहेको छ नि त होइन?
होइन। अब त्यो त के हो उहाँको त्यो नथाहा भएको कुरा बोल्नुहुन्न सर होइन। अब त्यो त प्रहरीले खोज्नुहुन्छ होला, जे होस् म चाहिँ भागी नै रहेको छु होइन। मलाई त यिनीहरूले त अब त्यो बेला त्यो प्लान गर्ने, यिनीहरूले अहिले मलाई नै मारिदिन्छन् होला होइन। मेरो त म त घर बुवा आमा भोलि होइन जे पनि थोरै यो नेगेटिभ अहिले मलाई घरबाट फोन आएर गाली गरेछ, तँलाई हामीले काठमाडौँ त्यो गर्न पठाएको होइन। कति साथीभाइले मलाई त फोन गर्नु नि, मेरो नजिकका साथीभाइले फोन मलाई सुनाए फ्याट्टाफुट्टा। अनि त्यो भने म त ज्यान बचाउनु पऱ्यो नि सर, म त भाग्दैछु, म त ज्यान बचाउनु पऱ्यो नि त।
र अर्को कुरा जस्तो समीक्षाको घरबेटीबाट तपाईँले 50 लाख लिनुभयो हो पैसा,
राम्रो, अब यतिसम्म प्लान भयो भने यो के भयो होला भनेर तपाईँले पनि कमन सेन्स लाएर बुझ्ने कुरा हो यहाँनिर होइन।
के हो यो कुरा आयो त?
म भन्छु है, म भन्छु समीक्षाको घरबेटी अङ्कल आन्टी दाई भाउजूलाई राम्रोसँग चिन्दछु म।
हजुर,
मेरो वाइफ समीक्षा त्यहाँ बहिनी त्यहाँ बस्दै गर्दा हामी पनि कहिले त्यहाँ जान्थ्यौँ, कहिले समीक्षा बहिनी हाम्रोमा आउनुहुन्थ्यो होइन। मलाई लाग्छ काठमाडौँमा उहाँहरू जति राम्रो घरबेटी कोही पनि छैन होला के। उहाँ घरबेटी होइन, फ्यामिली हो उहाँ। समीक्षालाई त यति सपोर्ट गर्नुहुन्थ्यो नि उहाँहरूले। खाना राति 12 बजी जाँदा खाना तताएर राखिदिनुहुन्थ्यो, लुगाहरू धोएर माथि सुकाएर उठाएर पटाएर राखिदिनुहुन्थ्यो, रुम सफा गरिदिनुहुन्थ्यो। यो के वास्तविक कुरा, साँचो कुरा भन्नुपर्छ क्या सर होइन, यो गर्नुहुन्थ्यो। अनि समीक्षालाई त्यो अडियोमा के भनेको छ अरे, 50 लाख दिएर पलले कृष्णलाई 50 लाख दिएर घरबेटीसँग चलखेल गरेको कुरा, त्यो कुरा दाइलाई सोद्धा हुन्छ, घरबेटी आन्टीको छोरा दाइलाई सोद्धा हुन्छ, उहाँसँग एभ्री कुराहरू छ होइन। राति आफैले नै समीक्षाले नै म्यासेज गरेका कुराहरू छन् रे के। दाईको यो विवाद आइसकेपछि दाईले मलाई फोन गरेर भन्नुभयो, भाइ म बोल्नुपर्ने हो मिडियामा, म आउनुपर्ने हो, त्यो आन्टीलाई पनि सोध्नु, अङ्कललाई सोध्नु, उहाँहरू भने भगवान् हो, उहाँहरूको विषयमा यो बोल्नु भने त नि समीक्षाले यो जुनी होइन 7 जुनीसम्म पनि बाटो पाउँदिनन् ती बहिनीले, त्यस्तो बोल्ने हो, सँगै बस्ने, तलमाथि खाने, यो गर्ने होइन। मैले समीक्षा बहिनीलाई मैले किन मार्नु, समीक्षा त मेरो टिमको मान्छे हो नि होइन, हो किन भन्नु त? बरु केही हुन्थ्यो भने पल्सामाथि गेम खेलिरहेको थियौँ हामीले होइन। समीक्षा त हाम्रो टिमको मान्छे, उसले त्यो बहिनीले त्यो अहिले आएर चाहिँ त्यो कुरा चाहिँ मिस्टेक बोल्या हो है, समीक्षाले त्यो कुरा चाहिँ एकदम मिस्टेक बोल्या हो, त्यो हुनै नहुने कुरा हो। सायद मलाई लाग्छ त्यो पोस्ट चाहिँ दाइले गर्नुभएको थियो अरे होइन, घरबेटीको छोराले यस्तो यस्तो गरेको बोलेको, राति 1-2 बजे बोलेको होइन, दाइ आउनुहोस् बसौँ खाम भनेको त्यो के के थियो अरे होइन, त्यो कुरा बोलेको थियो अरे। अनि त्यो चाहिँ पछि समीक्षाकै उसमा चाहिँ कल समीक्षाले फोन गरेर दाइ म मर्छु डुब्छु भनेर त्यतिखेर डिलिट गर्न लगाएको अरे। त्यो कुरा सोध्नुहोस् है तपाईँ, म I don't know, मलाई थाहा छैन के हो, सोध्नुहोस्, मलाई थाहा छैन।
भनेपछि अहिलेसम्मको अब यो जुन प्रकरण छ होइन, उनले पनि अब जाहेरी दिएको अवस्था छ, यो चाहिँ सरासर पल शाहजीलाई फसाउनलाई गरिएको षड्यन्त्र हो, त्योभन्दा अरू केही छैन। र पल शाह चाहिँ एक दिन न एक दिन अदालतले अथवा अदालतले निर्दोष साबित गर्नेछ भन्नेमा चाहिँ तपाईँ ढुक्क?
100% ढुक्क सर। किनभने सुन्नुहोस् है, मैले कोही केटीमाथि हातपात गरेँ, त्यो केटी मसँग सहमति छैन, सहमतमा छैन, मैले जबरजस्ती गरेँ भने अर्को दिन उज्यालो हुँदैन, आसपास मान्छेहरू छैनन्, पुलिस प्रशासन हुँदैन। नेपालको पुलिस प्रशासन कहाँ छ आज? विश्वको मलाई लाग्छ दोस्रो तेस्रो नम्बरमा पर्छ नेपाल पुलिस होइन। भन्नुपर्छ किन एक डेढ दुई वर्षसम्म नियोजित तरिकाले लुकाइयो त? त्यो लुकाइनुको पछाडि केही कारण छैन, पैसा हामीले मागेका थियौँ, हामीले मागेको जति पैसा पलदाईसँग थियो होला थिएन होला, उहाँले आफूले गरेको मैले गल्ती नै गरेको छैन म किन दिने भनेर जङ्गिनु भयो। त्यो जङ्गेपछि यो खालको प्लान बनाइयो, डर धम्की पनि देखाएर उहाँले मान्नु भएन र फाइनल्ली यहाँसम्म आइयो।
समीक्षाको बुवा आमासँग चाहिँ पलजीले भेट गरेको, त्यसपछि होइन बिहेको आश्वासन दिएको भन्ने कुरा पनि त छ नि होइन, मौखिक सहमति भएको भन्ने कुरा छ नि होइन, के हो यो कुरा चाहिँ उहाँहरूलाई थाहा थिएन तपाईँहरूको यो प्लानको विषयमा, समीक्षाको बुवा आमालाई?
छ थाहा थियो। उहाँहरूले अहिले पछिल्लो समय मलाई नराम्रो भन्दै हिँड्नुहुन्छ, म टिमबाट बायस भएपछि होइन।
हजुर हजुर।
पहिला त उहाँहरूले आफ्नो छोरोभन्दा बढी माया गर्नुहुन्थ्यो मलाई होइन। यो के हो भने बुवा आमालाई पक्कै त थाहा थियो, बुवालाई के थियो थाहा थिएन, बुवासँग कन्ट्याक्ट थिएन, आमा लगायत फुपू दिदी, उहाँको दिदी, साथीभाइ सर्कल सबैलाई थाहा थियो। र आमाले के भन्नुभयो भने पल्दालाई, त्यो हामीसँग छ है, त्यो अडियो चाहियो भने तपाईँलाई म दिन सक्छु, बाबु हात जोडेर, बाबु यसलाई 20 वर्ष कटेपछि म बिहे गर्छु भनिदिनुहोस् प्लिज, यो मर्से पछि त बिर्सिहाल्छ नि, बच्चा बच्ची दिमागको केटाकेटी बिर्सिहाल्छ बाबु, अहिले सानो उमेरमा भएर यस्तो भने कि हो भनेको छ क्या होइन, त्यो भनेको छ।
ए अडियो छ त्यो? ए
त्यो मिटिङमा सबै छ उहाँहरूको, हामी छौँ। त्यसपछि पल्दाले फेरि त्यति हुँदा पनि भन्नु भएन है, ल म 20 वर्ष पुगेपछि तिमी अहिले राम्रो काम गर्दै गयो, राम्रो भयो भने केही सोचौँला भने हो, बिहे गर्छु चाहिँ भनेको छ।
त्यति हो, त्यति हो।
यति हो यो कुरा चाहिँ, यति हो।
भनेपछि दबाबमै भन्नुभएको रहेछ नि, जे भने पनि दबाबमै प्रभावमै भन्नुभएको रहेछ भन्ने कुरा आयो।
मान्छेलाई संसारमा डरभन्दा ठुलो के हुन्छ सर? केही हुन्छ होइन? उहाँको पनि फ्यामिली छ, लाइफ छ, बिचरा सडकबाट अहिले काठमाडौँसम्म आएर थोरै पैसा केही कमाउँदा होइन उहाँका दुश्मनहरू बढे होलान्, तर हामीले नियोजित तरिकाले फसाइदिनु त भएन नि। फसाइयो, हामीले आफ्नो, मैले आफ्नो मजा लिएँ, जति मेरो पर्सनल दुश्मनी थियो म त्यो गेममा समावेश भएँ, प्रलोभन परेँ, मैले गरेँ, तर फाइनल्ली राइट कुरा चाहिँ भन्नुपर्छ सर, यही नै हो। तपाईँ जानुहोस्, दुर्गेश दाईलाई पनि सोध्नुहोस्, सरलाई सोध्नुहोस्, सम्राटलाई सोध्नुहोस्। अहिले त उनीहरूले फेरि कृष्णले यस्तो भन्यो है भनेर उनीहरूको गेम अर्कै होला होइन, हामीहरू गेमर नै हो, हामीहरूले कुरा बदल्न सक्छौँ, तर तपाईँहरूले यो प्रमाण चाहिँ राख्नुहोस् है, बुझ्नुहोस्, अझै बुझ्नुहोस्, छानबिन गर्नुहोस्, यही नै कुरा हो। समीक्षा बहिनीले कुरा फेर्न सक्छिन् होला, के होला होइन। समीक्षा बहिनीले त मलाई, म म्यासेज तपाईँलाई दिन्छु, मलाई भेटेर दाइ तैँले यो कुरा मलाई सपोर्ट गर्नुहोस् भने तँलाई हेरेसमेन्टको केस हालिदिन्छु भनेछ सर। यहाँ छ यी मोबाइलमा, कहाँ मोबाइल कहाँ छ अहिले?
त्यस्तो पनि ब्ल्याकमेल।
यही मोबाइलमा छ, मलाई मेरो नम्बरमा मेसेज गरेछ, तँलाई आफ्नो दाइभन्दा बढी सोचेको तैँले धोका दिने होइन, तैँले तँ यस्तो पापी छस् भन्ने थाहै थिएन, हरेक मिटिङमा रोएको छ, किन धोका दिस्, तँलाई पलले किन्यो कि पैसाले भनेको छ, मलाई कसैले पैसाले किने होइन होइन। म बिहान बेलुका खान सक्ने मान्छे चाहिँ, मसँग खान पुग्ने मान्छे चाहिँ हो बिहान बेलुका होइन, त्यति ऊ पनि होइन, कहिलेकाहीँ मान्छे बहकिन्छ। र यी कुराहरू वास्तविक कुरा यो सर, तपाईँहरूले यो कुरा जति पनि पललाई माया गर्ने हुनुहुन्छ होइन, जति पनि हामीलाई त अब के माया गर्न मुला होइन, हामीलाई त मार्दै नै हुन्छ क्या, म त भन्छु हामीलाई बाँच्ने अधिकारै छैन।
जति उहाँहरूलाई माया गर्ने हुनुहुन्छ उहाँहरू समक्ष सत्य तथ्य कुरा यो।
ओके दर्शकहरू, अब हामी कुराकानीको अन्तिममा छौँ। आज हामीले कृष्ण जोशीसँग कुराकानी गऱ्यौँ, जसले पल शाहलाई धोका दिएको भनेर पल शाहजीले स्वयं फेसबुक स्टेटसमा लेख्नु भएको थियो र आज कृष्णजीले चाहिँ धेरै कुराहरू क्लियर गर्नुभएको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ समस्त दर्शक श्रोताहरूलाई?
यस्तो छ सर, अन्तिममा सत्य तथ्य कुरा यो नै हो होइन। मैले जुन कुरा बोलेँ यो कुरा म आज पनि बोलेँ, भोलि पनि बोल्छु, बोलिरहनेछु। सत्य कुरा यो हो। यदि म सत्य कुरा बोल्दा बोल्दै म मरिहालेँ, मलाई कसैले मारिदिइहाल्यो भने यही कुरा नै प्रमाण हुनेछ होइन। मान्छे त थाहै छैन नि, हानिदिन्छ रिसको झोकमा होइन। र वास्तविक कुरा यो नै हो। जति पनि पल शाहलाई माया गर्ने हुनुहुन्छ, नेपाली दर्शक हुनुहुन्छ जति पनि होइन, यही कुरालाई प्रमाण बढाएर, प्रमाण बनाएर, प्रमाण मानेर अगाडि बढिदिनु होला होइन। एउटा निर्दोष मान्छे फस्नु हुँदैन होइन। या समीक्षा नानीलाई पनि सपोर्ट गर्नुहोला होइन, उनी पनि उदाउँदी गायिका हुन्, राम्रो छिन् होइन। समीक्षा हामीले उस्काएकोमा परिन्, उनी उस्किन नहुने थियो, ल मानौ उनी नाबालिगै हुन्, उनीभन्दा हामी ठुलो हो, उनी उस्किन नहुने थियो, समीक्षालाई नै सपोर्ट गरिदिनु होला, दुवैलाई सपोर्ट गरिदिनु होला। र।